सामाजिक सञ्जालमा प्रेम गरी विवाह गर्न भारत जाने युवती बेचबिखनको जोखिममा। भारतीय व्यक्तिसँग सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्ध भएका आधारमा विवाह गर्न नेपाली युवती भारत जाने क्रम बढेसँगै मानव बेचबिखनको जोखिम बढ्दै गएको छ। सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्ध भएपछि परिवारलाई जानकारी नदिई विवाह गर्न भारत जाने युवती मानव बेचबिखनको जोखिममा पर्ने सम्भावना बढेको हो। भारतको सिमतालतर्फ जाँदै गरेका दाङ र अर्घाखाँची जिल्लाका दुई युवतीलाई नेपालगञ्ज स्थित जमुना नाकामा मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध क्रियाशील शान्ति पुनः स्थापना केन्द्र नेपालगञ्जका प्रतिनिधिले बेचबिखनको जोखिममा रहेको आशंकामा 4 दिन अघि रोकेर परामर्श गर्दा यस्तो वास्तविकता खुलेको हो। शान्ति पुनः स्थापना केन्द्र शाखा कार्यालय नेपालगञ्जकी संयोजक सम्झना चौधाराका अनुसार सामाजिक सञ्जालमा प्रेम सम्बन्ध गाँसिएकै आधारमा यी दुई युवती भारतीय व्यक्तिसँग विवाह गर्न राजी भई भागेर सिमला जाने क्रममा उद्धार गरिएको हो। उद्धार गरिएको मध्ये दाङकी एक युवतीको उमेर 15 वर्ष मात्र छ भने अर्घाखाँचीकी युवतीको उमेर 22 वर्ष रहेको उनले जानकारी दिइन्। संयोजक चौधाराले पछिल्लो समय सामाजिक सञ्जालका माध्यमबाट कुराकानी भएकै भरमा अभिभावकलाई थाहा नै नदिई भारतीय नागरिकसँग विवाह गर्न भन्दै त्यसतर्फ जाने युवतीको संख्या बढ्दै जानुले बेचबिखनको जोखिमलाई झन बढाएको बताइन्। सामाजिक सञ्जालमा कुराकानी भएकै आधारमा अभिभावकलाई थाहा नै नदिई भारतीय नागरिकसँग विवाह गर्न राजी हुनु आफैले जोखिम निम्ताउने काम हो, उनले भनिन्। केन्द्रको पहलमा दाङकी युवतीलाई अभिभावकसँगको सम्पर्कपछि पारिवारिक पुनर्मिलन गराइएको छ भने अर्घाखाँचीकी युवतीलाई पनि अभिभावकको जिम्मा लगाउने तयारी भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा नागरिक शाखा प्रमुख पवित्र कुमारी पुरीले भारतीय नागरिकसँग नेपाली युवतीलाई विवाह गराउने कार्यमा कतिपय नेपाली महिलाले नै समन्वयकारी भूमिका खेल्ने गरेको पाइएको बताइन्। भारतीय नागरिकसँग विवाह गरेकी महिला मार्फत नेपालका चिने जानेका युवतीसँग सामाजिक सञ्जालमा जोडिने गरेको पाइएको छ, पुरीले भनिन्। नेपाली युवती विवाहका लागि राजी भएर भारत पुगेका समन्वय गर्ने नेपाली महिलाले आर्थिक लाभ पाउने भएकाले यो समस्या बढ्दै गएको हो। आर्थिक लाभको लोभमा आफ्नै देशका चेलीलाई जोखिममा पार्ने प्रवृत्ति चिन्ताजनक रहेको उनको भनाइ छ। इलाका प्रहरी कार्यालय जमुना नाकाका प्रहरी इन्चार्ज एवं प्रहरी निरीक्षक किरण प्रकाश मल्लले सामाजिक सञ्जालमा कुराकानी भएकै आधारमा घरबाट भागेर भारत पुग्ने महिला उच्च बेचबिखनको जोखिममा रहेको र यसतर्फ सबैले सचेत हुन आवश्यक रहेको बताए। उनले बेचबिखन विरुद्ध क्रियाशील सङ्घ संस्थाको समन्वयले जोखिमपूर्ण यात्रामा रहेका महिला तथा बालबालिकाको उद्धार र पारिवारिक पुनर्मिलनमा सहयोग पुग्ने उल्लेख गरे। प्रहरी निर्देशक मल्लका अनुसार दलालले विशेष गरी आर्थिक रूपमा कमजोर र पारिवारिक समस्या रहेका महिलालाई लक्षित गर्ने गरेका छन्। शान्ति पुनः स्थापना केन्द्रका राष्ट्रिय उद्धार संयोजक भूमिराज भट्टराईले सामाजिक सञ्जालमा देखिने क्षणिक आकर्षण र प्रलोभनले निम्ताएको यो जोखिमले सीमा नाकामा कडाई र सचेतनाका कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने खाँचो भएको औँलाएका छन्। आफूले भारतीय सहरमा बेचिएका र अल्पत्र अवस्थामा रहेका नेपाली महिलालाई त्यहाँका सरकारी र गैर सरकारी निकायसँगको सहकार्यमा उद्धार गर्दै आएको उनले बताए।